मैले अझ कति राम्रो राम्रो कामहरू गरेको छु। अस्ति विकास बोर्डबाट पनि मलाई एकदम राम्रो खालको सम्मान गर्नुभएको थियो, नगद राशिसहित होइन। 7 जना थियौँ हामी त्यतिखेर। अनि राम्रो राम्रो कुराहरू चाहिँ मैले देखाउनु पाइनँ जस्तो लाग्छ।
यो ठ्याक्कै कलाकारै हुन्छु भन्ने चाहिँ ठ्याक्कै यो समयमा फिल भएको भन्ने छ, याद छ? यति बेला चाहिँ म कलाकार नै बन्नुपर्छ भन्ने महसुस भएको?
स्टेज प्रोग्राम गरेको हामीले धेरै नै अरनिको सभा भवन भन्ने थियो भक्तपुरमा। त्यो दाईहरू अहिले कोही पनि कन्ट्याक्टमा हुनुहुन्न। एकजना गुरु हुनुहुन्थ्यो रोशन कुमार राजभण्डारी, मलाई चाहिँ स्टेजमा उहाँले पहिलोचोटि गाउनलाई अभिप्रेरित गर्नुभयो। अनि अर्को सेसनमा चाहिँ मैले ड्रामा पनि गरेको थिएँ। त्यो ड्रामा गरेर आउँदाखेरि चाहिँ हाम्रो साथीहरू अनि छिमेकीहरू पनि जानुभएको थियो। म घरमा आउनुभन्दा अगाडि नै मम्मीले थाहा पाइसक्नु भएको रहेछ। अनि मलाई एकदम गाली गर्नुभयो, नानी छोरी चेली मान्छे त बिक्नुपर्ने हुन्छ, यसरी राम्रो मान्दैन समाजले, यो लाइन राम्रो होइन, यो पहिला जाने लाइन हो, यसरी चाहिँ हामी आफूले आफूलाई चाहिँ बुझ्नुपर्छ, भोलि इज्जतभन्दा ठुलो अरू केही होइन भन्नुभयो। अनि मैले त्यो इज्जत कस्तो मैले बुझिनँ त्यो भन्न खोजेको, आफू त सही छु नि त, मैले त्यो एउटा कर्म मात्रै गरे हो बिचरा। अब त्यतिखेरको माहौलै अब मम्मी बाबाहरूको अब त्यो लोकालिटी यस्तो काठमाडौँको छेउमै जन्मेर पनि मैले धेरै भोगेको छु क्या त्यस्तो कुराहरू। अनि मान्छेहरूले नराम्रो मान्ने, यस्तो कलाकार भनेको त राम्रो होइन, भोलि कस्तो नराम्रो हुन्छ नि, त्यहाँ त धेरै मान्छेहरू भेला हुन्छन् अनि गालामा चुम्मा गर्छन्, अँगालो मार्छन् होइन, के के अब त्यो धेरै खालको त्यस्तो हुन्छ, यो लाइनमा लाग्नु भने हाम्रो फुपूहरूले पनि धेरै भन्नुहुन्थ्यो मलाई, तर मैले छोडिनँ। मैले निरन्तर काम गरि नै रहेँ, मेरो बाबा मम्मीहरूको मन जित्दै गएँ। अहिले त गोरु बेचेको नाता लगाएर धेरै आफन्तहरू पनि खोजी गर्नुहुन्छ रश्मि भट्ट, मेरो मावालातिरबाट होइन, हजुर मम्मीको हजुरआमाकोतिर साथीहरूको हरेक मान्छेहरूले चाहिँ मेरो मान्छे हो नि रश्मि भट्ट भन्ने खालको त्यस्तो खालको सोचाइहरू पनि आइरहेको छ। मलाई चाहिँ अहिले सही गरेँ या गलत गरेँ त्यो आफूलाई त सही नै गरेँ जस्तो लाग्छ, तर समाजमा त्यतिखेर धेरै कुरा फेस गर्नु पर्यो।
एउटा युद्धै हो नि होइन?
एकदम युद्ध। 35 वर्ष अगाडि कस्तो थियो होला, तपाईँ आँखा चिम्म
आज पनि सजिलो छैन नि होइन?
त्यतिखेर धेरै
त्यति बेलाको हेर्दा आज धेरै सजिलो छ होइन? किनभने हामीले सुन्दासम्म अब म त झन्डै झन्डै भन्ने हो भने हजुरको छोराको एज होला सायद जस्तो लाग्छ
अनि सुटिङहरूमा
अझै कम होला। अनि अहिले हामी बच्चा हुँदाखेरि पनि अहिलेको 10-15 वर्ष अगाडि पनि ए कलाकारिता भन्ने त राम्रो लाइन होइन भन्ने हामीले सुन्थ्यौँ त्यति बेला त भने। अब यो त हामी आजभन्दा 35-40 वर्ष अगाडि 45 वर्षको कुरा गर्दाखेरि त त्यो त कति अन्तर छ नि त होइन? अनि त्यो बेला त्यो स्ट्रगल गरेर आजसम्म यो यात्रा तय गर्नु चाहिँ एउटा ठुलो युद्ध नै हो त्यो, एउटा हुन्छ नि भन्छ नि एउटा क्रान्ति नै हो क्या त्यो। एउटा कुरा मलाई चाहिँ लागेको जस्तो हजुरहरूको पारिवारिक ब्याकग्राउन्ड चाहिँ कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो त्यति बेला स्कुल पढ्ने बेला?
यस्तो अब हामी 5 जना छोराछोरीमध्ये म माइली छोरी है, अलिक गाह्रै थियो। बोर्डिङमा पढेको सबैजना। ड्याडीलाई अब मेरो ड्याडी चाहिँ टियुको प्राज्ञ अशोक कुमार कार्की मेरो ड्याडीको नाम, अहिले बितेको 6 वर्ष भयो। हामीलाई केही कुरा पनि कमी राख्नु भएन। आज बाबाको धेरै याद आउँछ मलाई। मैले अझ कति राम्रो राम्रो कामहरू गरेको छु। अस्ति विकास बोर्डबाट पनि मलाई एकदम राम्रो खालको सम्मान गर्नुभएको थियो, नगद राशिसहित होइन। 7 जना थियौँ हामी त्यतिखेर। अनि राम्रो राम्रो कुराहरू चाहिँ मैले देखाउनु पाइनँ जस्तो लाग्छ। उहाँ चाहिँ यस्तो अब बाथरुमबाट फर्किँदाखेरि लडेर बित्नु भएको हो कि मेरो बाबा। 15 दिन चाहिँ हस्पिटलाइज भएर हस्पिटलमा हुँदाखेरि पनि म सुटिङमै गएको थिएँ। मेरो दिदी फेरि एकदम सपोर्ट के मलाई अहिले पछिल्लो समयमा चाहिँ एकदम धेरै सपोर्ट। अनि सुटिङको झोला बोकेर म ड्याडीलाई हस्पिटलमा कुर्न गएँ। अनि मेरो दिदीले पालो दिनुभयो, नानी त सुटिङमा जानु छ जा, बेलुका चाहिँ छिट्टो आइज है भन्नुभयो, हुन्छ भने। अनि त्यतिखेर मेरो तिजको भिडियो भइरहेको थियो यहाँनिर धर्मस्थलीमा, सम्झना बुढाथोकी हुनुहुन्थ्यो छोरीको रोल चाहिँ। अनि त्यो आफ्नो सिन सकाए पछाडि चाहिँ चुक्क बस्यो, अनि रुन मन लाग्ने, कतिखेर हस्पिटल जाउँ त्यस्तो लाग्थ्यो मलाई। अनि त्यही दिन नै मेरो ड्याडीले भेन्टिलेटरमा राख्नु पऱ्यो। जब म सुटिङ 5 बजी सकाएर आएँ, अनि आएर हस्पिटलको त्यो आफूले कुर्नी गरेको बेड मुनि ब्याग राखेँ, अनि छिरेको मात्र थियो। अनि त्यो गाडीमा राखेर त्यो व्हिल चेयरमा राखेर ड्याडीलाई अर्को रुममा सिफ्ट गर्दाखेरिको चेन्ज अहिले बिर्सिन सक्दैन, मलाई एकदम गाह्रो हुन्छ अहिले नि। बाबाआमा जस्तो ठुलो कोही हुँदैन संसारमा है। अहिले कस्तो फिल गर्छु म, कति कुराहरू सेयर गर्थेँ होला, अहिले धेरै बुझ्ने पनि भयो। त्यतिखेर अब सुटिङमा लगाउने कति कपडाहरू पनि हुन्थेन नि त हामीसँग। अहिले चाहिँ बुटिकहरू आयो, त्यस्तोहरू भयो सबै कुराहरू। त्यस्तो अवस्थादेखि मैले काम गरेको त्यो अलिकति सहरको ठाउँ नजिकै भएर पनि यो भक्तपुर अब यो अहिले धेरै मान्छेहरू बसाइ सरिसक्नु भएको छ। हामी ट्रली बस चढेर हुर्किएको, रुखहरू गन्दै गन्दै हिँड्थ्यौँ साइड साइडको है। खेतभरि धान, गहुँहरू, आलुहरू रोप्थ्यो। यो ठाउँ अर्कै थियो काठमाडौँ। अनि मेरो ड्याडीले चाहिँ हामीलाई ट्रली चढ्न मन लाग्यो भनेर मम्मीसँग चाहिँ बिरामी ज्वरो आएको छ भन, अनि म लैजान्छु भन्नुहुन्थ्यो। अनि पेट दुख्यो टाउको दुख्यो भन्ने स्कुल जाने बेलामा अनि ड्याडीले कतिचोटि लग्नु भएको छ क्या ट्रली बस चढाएर किर्तिपुर त्रिपुरेश्वरसम्म लाग्थ्यो। मलाई धेरै याद आउँछ। अहिले बल्खुतिर जाँदाखेरि पनि मेरो ड्याडी त्यही ट्युमै पढाइराख्नु भएको छ कि जस्तो लाग्छ क्या। मैले कति कुरा देखाउनु पाइनँ, म दुःखी छु अहिले एकदमै।
जस्तो खास अब यस्तो अलिकति भावुक हुने एउटा पाटो रह्यो, तर एउटा भन्छ नि त कति हामीलाई प्राप्त हुने धेरै सफलताहरू चाहिँ उहाँहरूकै आशीर्वाद हो, अझ स्पेसल्ली पितृहरूकै आशीर्वाद हो भन्छन् नि त।
दिइराख्नु भएको छ
अनि आज हामी यही एउटा आशा र विश्वास गर्न सक्छौँ कि त्यो प्रत्यक्ष रूपमा तपाईँको त्यो उपलब्धिहरूमा त उहाँ हुनु भएन नि त, उहाँ स्वयं त्यहाँ तपाईँसँग उपस्थित हुन सक्नु भएन, देख्न सक्नु भएन, तपाईँले त्यो खुसी साट्न सक्नु भएन। तर जहाँ जहाँ भए पनि त्यो यो सबै चिज चाहिँ हेरिरहनु भएको छ होला, तपाईँको त्यो प्रगति सबै चिज देखेर खुसी नै हुनुहुन्छ होला।
मलाई त्यस्तै लाग्छ।
सायद त्यही चिज नै होला।
ड्याडीले धेरैचोटि मलाई घर बनाएर पनि दिनुभएको छ सपनामा आएर। म फ्ल्याटमै बस्छु अहिलेसम्म नि, 25,000को फ्ल्याट छ, घर बनाएको छुइनँ, डेरैमा बस्छु। मार्केटमा चाहिँ अहिले कस्तो भएको छ भनेदेखि अहिले कामको क्षमता र एउटा स्क्रिप्टलाई ध्यान नदिकन फिल इन the blanks धेरै भइरहेको छ। आफ्नो मान्छेहरू छिराइराख्ने क्रमहरू पनि छ। आमै हो बा नै हो, जसलाई खेलाए पनि हुन्छ भन्ने खालको समय आइसकेको छ यतिखेर।
चल्छ भन्ने जस्तो।
हजुर, अहिले कामको मूल्याङ्कन अलिक कम हुन छोडेको छ हरेक व्यक्तिमा। त्यो पुरानो आर्टिस्टहरूलाई अलिकति फिल पनि भइरहेको छ। अनि आफ्नै साथी साथीले पनि अलिकति छिर्की लगाएर लडाउन खोज्ने, त्यो तिम्रो ठाउँमा यो गर्छु भनेर जतिमा पनि गरेर खेलिदिने, अनि जस्तो रोलमा पनि गरेर खेलिदिने, म्याचै नहुने ठाउँमा पनि। अनि अलिकति चिल्लो र चाप्लुसो चाहिँ अलिकति बढी छ क्या अहिले मार्केटमा। मेरो धेरै कामहरू खोसेँ नि हजुर।
अहिले। ए, यति यति धेरै सिनियर आर्टिस्टलाई पनि त्यस्तो हुन्छ है?
आफ्नै साथी।
जस्तो त्यो एउटा हुन्छ नि, सबै चिजमा एउटा डार्क साइड हुन्छ क्या, त्यो त्यसको अलिकति ब्राइट साइड पनि हुन्छ, डार्क साइड पनि हुन्छ। ठ्याक्कै म अलिक केही समयपछि यो कुरा गर्छु हजुरसँग भन्ने थियो, तर ठ्याक्कै ठ्याक्कै यो सन्दर्भ आइहाल्यो, यही कुरा गरौँ न। जस्तो सबै चिजको राम्रो चिज पनि हुन्छ, गुण पनि हुन्छ, बैगुण पनि हुन्छ नि त। हजुर त यति लामो अनुभव बटुलिसक्नु भएको छ,
तर पनि मैले हार खाएको छुइनँ नि।
ठुलो कुरा त त्यो हो नि त होइन?
घाट कुरेर बसेपछि मलामीहरू अवश्य आउँछन्, हार खाएकी छुइनँ। जीवनको अन्तिम अवस्थासम्म पनि म अभिनय गरेरै मर्न पाऊँ भन्ने मेरो सोचाइ हो। कुन पाइलो घरबाट निस्केको अन्तिम हुन्छ त्यो भन्न सकिन्न, तर म अभिनय गर्दा गर्दै मर्न पाऊँ, मेरो त्यो चाहना छ।
इच्छा छ। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.